चालक हामी एक हौँ, साइकल चलाउने पनि चालक हो क्या। यहाँ बसको भनेर जुदा छ, ट्रकको भनेर जुदा छ, होइन? पहिले चालक चाहिँ हामी एक हौँ न। हामी के दिन्छौँ देखाउँछौँ। अब को नेता आउँदो रहेछ हेरौँ त, नेता चाहियो होइन हामीलाई।
नमस्कार आदरणीय गुरुवर्ग तथा हाम्रा प्यारा प्यारा चालक साथीभाइहरू, आज हामी यस पोखराको बस पार्क स्थित यो यातायात चालक एकता अभियान लिएर आउँदै गर्दा हाम्रा साथीभाइहरूले अलिकति मनमुटाव कुरा पनि गर्नुभयो। यहाँनिर मन दुख्छ यस्तो कुरा गर्दाखेरि। हामीले आफ्नै चालकको हक हित र न्यायको लागि लड्दै बोल्दै आएका हौँ र यहाँ हामीले कसैको पैसा धुत्न र लुट्न आएका होइनौँ। यो कुरा तपाईँहरू क्लियर हुनुहोस्, किनकि हिजोको दिनमा हामी रोडमा हिँड्दै गर्दा हाम्रा सम्पूर्ण चालक साथीभाइहरूलाई पर्ने दुःख पीडा र व्यथितिको कुरा लिएर हामी यहाँ आएका हौँ। हामीले कसैसँग पैसा माग्न र धुत्न लागि यहाँ आएको होइन। र आज पनि यही बाटोमा यात्रा गर्दै गर्दा हाम्रा चालक साथीभाइहरूलाई पर्ने दुःख र पीडाको व्यथितिको कुराहरू तपाईँहरूले प्रशस्त हेर्न सक्नुहुन्छ। त्यहाँ फाइल ल्याउनुहोस् त। हाम्रा चालक साथीभाइहरू आज पनि हजारौँ पूर्वपक्षमा थुनिएर बस्नुभएको छ। साहु पक्षले मुद्दा लड्छ, पैसा तिर्छ, तब पनि हाम्रो चालक साथीभाइहरू जेलमा थुनिएर बसिरहनु भएको छ, जो चाहिँ पूर्वपक्षको लडाइँ लड्दै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस्, हाम्रो यो प्रदीप थारू जुन चाहिँ साउजी पक्षले पुरै पैसा ती दुर्घटनामा परेको व्यक्तिलाई तिरिसक्दा पनि अझै पनि हाम्रो चालक साथीभाइहरू पूर्वपक्षमा छन् र यो मुद्दा हामीले लडिरहेका छौँ र उहाँले हामीलाई एक रुपियाँ पनि दिनुभएको छैन, हामीले मागेका पनि छैनौँ, किनकि हाम्रो चालक साथीभाइहरू निकाल्नुपर्छ, हाम्रो चालक साथीभाइहरूलाई अन्याय परेको छ भन्ने हिसाबमा हामी यो लडाइँ लड्दैछौँ। र आज आएर यो प्रदीप थारूलाई परेको छ भने भोलिको दिनमा तपाईँ यात्रा गर्दै गर्नु हुँदाखेरि तपाईँहरूलाई नपर्ला भन्ने छैन। यो लडाइँ भनेको सम्पूर्ण हाम्रै देशका जुन लाइसेन्स लिनुभएको छ सम्पूर्ण चालक वर्गहरूको लागि यो हामीले लडाइँ लडेको हो। यहाँ कुनै बस भनेर तोकिएको छैन, कुनै ट्रकको चालक भनेर तोकिएको छैन, यहाँ कुनै सानो गाडीको चालक भनेर तोकिएको छैन। यहाँ सम्पूर्ण चालक बाइकदेखि लिएर हरेक जुनसुकै किसिमका सवारी चलाउने चालकहरूको लागि पनि यो यातायात चालक एकता अभियान हामीले लिएर आएका छौँ। र यस पोखरामा हामी आउँदै गर्दा आज यही पोखरा बासिन्दा हाम्रो नरेन्द्र चापागाईज्यूलाई यहाँ परेको अन्याय व्यथिति र दुःखको विषयमा।
नमस्कार, अहिले म बागलुङ बस पार्कमा आएको छु। महेन्द्रनगरको छ नि दोधार चाँदनी हुँदै अब पीडा त छोडिदिनु, पसिना कति बग्यो त थाहा छैन, तर अहिले पोखरा बस पार्कमा छु र यहाँ आइरहँदाखेरि हाम्रो राम कोइराला भाइलाई मैले सम्झिरहेको छु। बेनी बागलुङमा हुनुहुन्छ। भाइले छ नि दाइ तपाईँ आउनुपर्छ भनेर भन्नुभएको थियो, तर समय नभएकोले म चालकको लागि अहिले पनि भनेको छु, राजद्रोहको मुद्दा भोलि मेरो पेशी छ। चालकको लागि यो ज्यान बलिदान गर्नु परे पनि बाटैमा गरिदिन्छु, तर म 24 घन्टा बाटोमा छु। र पोखराको सम्पूर्ण चालक र छ नि पोखराका अग्रज, मैले फोन गरेको थिएँ दुई चारजना अग्रजहरूलाई, होइन, गोकर्ण केसी, शोभाकान्त पौडेल, तपाईँहरू नेता के बन्नुहुन्छ, के खाता लाउनुहुन्छ, पहिले चालकलाई न्याय दिनुहोस्। र तपाईँको जिम्मेवारी यो छ नि, यो चाहिँ फालेर भाँचेर फालिहाल्नुहोस् है शोभाकान्तजी। अनि यो प्रकाश मणि तिवारीकै छेउमा छु म। पोखरेली प्रणालीलाई सम्मान गर्छु, गण्डकी समितिलाई पनि म सम्मान गर्छु, तर हामीलाई चाहिँ एक हुनु दिए छैन। एकताको बावजुद अब हामी एक भएर यो चाहिँ फालिहाल्नुहोस् है। यो कताको छिमेकी देशको कि यो कताको हो, यो लुटेराहरूले यो महत्त्वपूर्ण हाम्रो यहाँ पहिचान देवनगरी छ नि लुट्नु खोजेछ यी चोरहरूले, यी नेता बनाउँदाहरूले, यी यातायातका लुटेरा दलाल बिचौलिया तस्करीहरूले। यो चाहिँ फालिहाल्नुहोस्। ए गुरु तपाईँ होइन, यता आउनुहोस् त, यो गाडी कसको हो? बाबुरामजीलाई गएर भन्नुहोस्, यो नेपाली नम्बर छ नि, यो प्रदेश नम्बर कति हो? गण्डकी प्रदेश होइन? होइन, मधेसी प्रदेश 4 हो नि, यो 4 को नेपाली नम्बर लाउनुहोस् है। अनि यो सर्वोच्च अदालतलाई हामी सम्मान गर्छौँ, सर्वोच्च अदालतले खारेज गरेछौँ। हामी नेपाली धनी हौँ, हामी पहिचानले छ नि धनी छौँ।
र दोस्रो जलस्रोत धनिक र कृषि प्रधान र छ नि वीरताले छ नि हामीलाई चाहिँ नेपाली भनेर चिनाइएको हो। त्यो भएर यीहरूले हामीलाई लुटेछ यो 3600मा। अनि ऊ त्यो ट्याक्सीको पनि देखाउनु त। ए प्रकाश मणि कहाँ छ? ऊ त्यो पनि छ नि ट्याक्सी चालकहरूले चाहिँ हटाउनुहोस्। प्रकाश मणि तिवारी कहाँ छ? ए प्रकाश मणि तिवारी कहाँ छ?
होइन, उसको गाडी हो त्यो।
के नाम तपाईँको?
प्रकाश तिवारी त उहाँ होइन।
ए प्रकाश तिवारी पूर्व छानेर नभन्नु न भने सोध्नु त्यहाँ गएर शोभाकान्तलाई, प्रकाश मणिलाई। गाँडमा दम भएर आऊ त मसँग साथीहरू, मैले पहिलेदेखि भनेको छु। तर यहाँ पोखरेली राम्रो छ, पोखरेली ट्याक्सी र पोखरेली छ नि पृथ्वी समितिलाई दुई हात जोडेर सम्मान गर्छौँ। तर अहिले चालकलाई के आएको छ थाहा छ? चालकले चाहिँ नि अब केलाई हान्यो भने कुकुरलाई उहाँ आइसियुमा राख्नु परेछ 25,000 तिरेर। भैँसी हान्दाखेरि उहाँ राखेछ बर्दीवालाले कुटेहा। मैले चाहिँ त्यहाँ चाहिँ सामाजिक सञ्जालमा एड हुनुहोस्। र अर्को कुरो, अब हामी चालकको घर हुनु पर्यो, त्यसपछि अनि वर्गीकरण। अनि हिजो आएको अलिकति दिए थिएँ क्या यो पाल्पातिर रिडीतिर चल्ने क्या होइन। यो के को लिएर आएको भने तपाईँहरूको पैसा त ल्याएँ नि त मैले, यो हामीले नै छापेर ल्याएको छौँ त 11 बुँदेमा, यहाँ पढ्नु पऱ्यो क्या। पहिले मेची महाकालीको चालक एक हुनु पर्यो, अमेरिकाको जस्तो भोकै भोकै बनाउने हो यी नेता बन्ने खादा बढ्नेहरूलाई। पर्यटक स्थलमा आएर निकै सम्मान गरे नि चालकलाई बोले होइन। अनि इटलीमा जस्तो हामी चालकले सम्मान लिने हो, छिमेकीको देशको छ नि सम्माननीय प्रधानमन्त्री मोदीले माफी मागे जस्तो माफी मगाउने हो। यहाँ माफी चाहिँ के मगाउने हो कि के गरेर? अब चालक हामी एक भएर अब नेपालीपन देखाएर गर्नु पऱ्यो नि त। यहाँ छ नि यिनीहरू छ नि सिसा हटाउने भन्छ, इम्बोस नम्बर चाहिँ आफू चढ्ने गाडीमा इम्बोस नम्बर भएको हुन्छ। अनि नेपाली देवनगरी पहिचान अङ्क बेचेर छ नि नेपालीपन चाहिँ हेर्दैन, कालो सिसा हटाऊ भन्छ। अनि तस्करी राति राति हिँड्छ, चालकलाई छ नि तस्करी बनाएर पूर्वपक्षमा लान्छ, लुट्छ तस्करीले हुनेहरूले। अनि चालक एउटा गरिबको छोरो छ नि अहिले गएर कमाएर भरे खाउँ भन्नेलाई चाहिँ लगेर जन्म कैद हाल्ने रे। अब त्यो पनि नभए तलब कति होला? तब कति कमाउँछ साथीले यो ट्याक्सी चलाएर दिनको? 2-3 हजार कति भयो? 3 हजारले कति भयो? 90,000। अब यहाँ त 50,000, 3पल्ट फाइन पऱ्यो भने 1.5 लाख कहाँ ल्याएर तिर्ने? त्यही भएर सावरलाई भन्न चाहन्छु यो बस चलाउनेलाई है, के नाम हो चालकको 40,000 तलब बनाउनुहोस्। हामीले प्रहरीको त सरकारी कर्मचारीको त हामीले 27% बढाए, पूर्व छानेले कराएर 1 लाख बनाऊ भने त थाहा छ हामीलाई भिजन है। त्यो भएर अब चालकलाई लुट्न पाउँदैन। चालक दुर्घटना भए पनि बाटोमा छ नि आफ्नो ग्यारेजमा जान्छन् गाडी, चालक घरमा जान्छन्, अदालत र चाहिँ कोर्टले गर्छन् जे गर्छन्। त्यो भएर सम्पूर्ण चालकहरूलाई छ नि मेची महाकालीबाट एक हुन र हाम्रो छ नि धेरै साथीहरूले हामीले छोडेर गएका छन् र चाहिँ नि घाइते धेरै छन्। हामी तपाईँलाई आह्वान गरेर बोलाउँछौँ, तपाईँहरू काठमाडौँको खुल्ला मञ्चमा आउनुहोला। हामी नीति व्यवस्थापनमा जान्छौँ र 19 गते बन्द छैन है, हामीले बन्द गरेका छैनौँ। यो यातायात चालक एकता अभियानले कुनै निर्णय गरेका छैन, निर्णय गर्छौँ। प्रधानमन्त्री खोज्दै आउँछन् चालक एकता कहाँ छ भनेर, गृहमन्त्रीले खोज्दै आउँछन् पूर्व छाने कहाँ छ भनेर। र सुदन गुरुङ भाइलाई पनि सम्मान गर्छु है, हामी चालकले साथ दिन्छौँ। तर हामीलाई दफा होइन, हामीलाई कारबाही होइन, पहिले बाटो बनाउनुहोस्। यो बेनी कुस्मातिर जानुहोस्, पर्वततिर है, मुगु हुम्ला जुम्लातिर जानुहोस्। यहाँ नीतिगतमा यहाँ कोही साथीसँग कसैसँग मैले 1 रुपियाँ लिएछु तपाईँहरूसँग? लिएको छैन। तर लुट्नेहरूले खाता लगाएको छ, त्यो हिसाब भारी पर्छ है साथी हो, भारी पर्छ। पूर्व छाने मगरले भनिरहेछ। ल त्यही भन्न चाहन्छु।